म सावित्री सेडाई, मेरो घर पहिला लमजुङ सुन्दर बजार, अहिले तारकेश्वर 6 पैँटारमा बस्छु। म अहिले जित गुरु गणेश भजन समूहबाट चाहिँ भजन गाउँदैछु। नारायण राम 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 हरि जय गुरु गणेश। पहिला तिम्रो नाम ल्याउला जय गुरु गणेश। पहिला तिम्रो नाम जय गुरु गणेश। नारायण राम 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 हरि दोस्रा ल्याउला नाम। गङ्गा पुत्र कुमारको दोस्रा ल्याउला नाम। गङ्गा पुत्र कुमारको ल्याउला नाम। नारायण हे भगवान, हे हरि, हे परमात्मा, आज हामी यहाँ उपस्थित हुनुभएका बाआमा दाजुभाइ दिदीबहिनीहरूलाई कोटी कोटी प्रणाम गर्दै यस प्राङ्गणमा हुनुभएका राधा कृष्ण भगवान, श्री कैलाशपति महादेव र कोटी कोटी भगवानहरूलाई कोटी कोटी नमस्कार गर्दै नारायण राम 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 हरि भन्छु भजन।
हामीले पनि भन्छौँ भजन।
हरे राम। आजको दिनलाई एकैछिनलाई भन्छु भजन। एकैछिनलाई भन्छु भजन। नारायण हे भगवान, हे हरे, हे परमात्मा, कुनै दिन दक्ष प्रजापतिले आफ्ना छोराहरू हयासु र बयासु नाम गरेका छोराहरूलाई पृथ्वीमा सृष्टि गर भनिकन नारायण राम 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 हरि लागे पठाउन।
ए सरासरी लागे पठाउन।
हरे राम। हेर न हेर लाउन त्यति बेला लागे पठाउन। पठाउन। नारायण यसरी संसार सृष्टि गर्न भनेर पृथ्वीमा गएका हयासु र बयासु छोराहरूलाई नारद ऋषिले बिच बाटोमै देखेपछि तिमीहरूलाई पृथ्वीको सृष्टि उत्पत्तिबारे थाहा छ कि छैन भनी सोद्धाखेरिमा हामीलाई थाहा छैन भनिसकेपछि त्यसो भए हे बाबु हो, तिमीले सृष्टि गर्न मिल्दैन भनिकन नारायण राम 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 हरि गर्नै दिएनन्।
ए त्यतिखेर गर्नै दिए।
नारदजीले त्यो बेलामा गर्नै दिएनन्। नारदजीले त्यो बेलामा गर्नै दिएनन्। नारायण हे भगवान, हे हरि, हे परमात्मा, अब नारदजीले बिचैमा रोकेपछि हयासु र बयासुले अब हामी संसार सृष्टि गर्न आएका उत्पत्तिको बारे थाहा नभएपछि अब उत्पत्ति कसरी हुन्छ भनेर खोज्न जानु पर्यो भन्दै यताउता जताततै नारायण राम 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 हरि थाले खोज्नलाई।
ए सरासरी थाले खोज्न।
थाले खोज्नलाई हरे राम। यता उता चारैतिर थाले खोज्नलाई।
हे परमात्मा, यसरी खोज्दै जाँदा यता खोजे पनि भेटिँदैन, उता खोजे पनि भेटिँदैन। चारैतिर हिँड्दा हिँड्दा थकित भएर दक्षका छोराहरू सबैको नारायण राम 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 हरि भयो परम धाम,
हरि ए कठै भएर भयो परम
भयो परम धाम। हेर्दा हेर्दै देख्दा देख्दै भयो परम धाम, देख्दै भयो परम धाम। नारायण हे भगवान, हे हरि, हे परमात्मा, हे भक्त वत्सल हो, यसरी संसार सृष्टि गर्न हिँडेका छोराहरूको परमधाम भएको कुरा खबरले दक्ष विक्षिप्त भएर अब नारद मुनिलाई तिमीलाई देखे भने भेट्यो भने केही त गरौँला भन्दै हिँड्दै छटपटाउँदै हिँड्दा त्यति बेलै नारायण राम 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 हरि आए टुप्लुकै।
हरि ए कति छिटो आए टुकुलु।
हरे राम। नारद मुनि घुम्दै घुम्दै आए टुप्लुकै, मुनि घुम्दै आए टुप्लुकै। नारायण हे भगवान, हे हरि, हे भक्त वत्सल हो, यसरी अब दक्षले नारद मुनिलाई भेटेपछि तिमीले आजसम्म यो संसारमा आफूले पनि केही गरेनौ र मेरा छोराहरूलाई पनि गर्न दिएनौ। मेरा छोराहरूलाई तिमीले आफू जस्तै बनायौ, यसरी म मान्नेवाला छैन। अब तिमीलाई मैले नारायण राम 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 हरि दिन्छु सराप,
हरि ए मैले पनि दिन्छु सारा।
सराप। हरे भन्न लागे तो बेलामा दिन्छु सराप, ए तो बेलामा दिन्छु सराप। नारायण हे भगवान, हे हरि, हे परमात्मा, यसरी हतासिएका दक्षले नारदलाई श्राप दिन्छु भनेर तिमीले अब दुई घडी भन्दा बढी कहीँ गए पनि अडिएर बस्न पाउने छैनौ। जब दुई घडी भन्दा कहीँ बस्यौ भने तिम्रो टाउको फुटेर मर्नु पर्नेछ भनी नारायण राम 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 हरि श्राप दिनु भो।
हरि ए त्यतिखेर सराप दिनु।
हरे राम श्राप हेर न हेर लौ न त्यति बेला श्राप दिनु भो, लौ न त्यति बेला श्राप दिनु भो। नारायण हे भगवान, हे हरि, हे परमात्मा, यसरी श्राप पाएका नारदजी अब फटफटाएर कता जाने होला, के गर्ने होला, कसो गर्ने होला भन्दै घुम्दै फिर्दै फिर्दै जाँदाखेरि एक दिन नारायण राम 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 हरि पुगे कैलाशमा।
हरि ए सरासरी गए कैलाश।
कैलाशमा हरे राम पुगे। घुम्दै जाँदा नारद ऋषि पुगे कैलाशमा। घुम्दै जाँदा नारद ऋषि पुगे कैलाशमा। नारायण हे भगवान, हे हरि, हे परमात्मा, यसरी नारद ऋषि कैलाशमा कस्तो बेलामा पुगे भने महादेवले आफ्नो श्रीमतीलाई पार्वतीलाई काखमा लिएर रामकथा सुनाइरहनु भएको थियो। यस्तो रामकथा सुन्दाखेरि सबैजना पवित्र हुन्छन्। हेर रामकथा भनेको यस्तो हुन्छ भनेर सुनाइरहेको बेलामा नारद ऋषि पनि त्यहीँ नारायण राम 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 हरि पुगे टुप्लोकै।
ए कति छिटो पुगे टुप्लो।
हिँड्दै जाँदा घुम्दै जाँदा पुगे टुप्लोकै। हिँड्दै जाँदा घुम्दै जाँदा पुगे टुप्लोकै। नारायण हे भगवान, हे हरि, हे परमात्मा, यसरी रामकथा भनिरहनु भएको बेलामा शिवजीले दायाँ बायाँ हेर्न पनि भ्याउनु भएन। त्यति बेला शिवजीको नजर नपरिन्जेल त्यहीँ बसिरहन्छु, रामकथा म पनि सुन्छु भनेर नारद मुनि पनि धेरै बेरसम्म सुनिरहनु भयो। तब उता दक्षले दिएको सराप पनि त्यही रामकथा सुनेको कारणले गर्दा नारायण राम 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 हरि भस्मै भएछ।
हेर हेर भस्मै भए।
त्यो बेलामा संसारमा भस्मै भएछ। बेलाको अवसरमा भस्म भएछ। नारायण यस्तो रामकथा अब सुन्न पो रमाइलो हुँदो रहेछ, त्यही भएर सबैले राम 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 भन्दा रहेछन् भनेर नारदलाई बल्ल पो थाहा भयो। यो रामकथा कहिले सुनेर सकिँदैन, जति भने पनि भनिरहँ जस्तो, जति सुने पनि सुनिरहँ जस्तो, सबै पापको पनि कटानी हुने, भगवान पनि खुसी हुने, भगवानको आराधना पनि हुने, पाप पनि मोक्ष हुने। नारायण राम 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 हरि कथा सुनेर
ए बेला कथा सुने।
पाप सबै भस्मै भयो कथा सुनेर, सबै भस्मै भयो कथा सुनेर। नारायण हे भगवान, हे हरि, हे परमात्मा, यसरी नारद ऋषिले पलेटी कसेर रामकथा सुन्दै सुन्दै जाँदा कहिल्यै त्यसरी पलेटी कसेर एक ठाउँमा नबस्ने नारद आज 2 घन्टा भयो, दिन गयो रात बितो, तैपनि रामकथा सुनेका सुनै गर्दा पृथ्वी पनि नारायण राम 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 हरि लाग्यो कामनालाई,
ए थरर लाग्यो कामना।
लाग्यो कामनालाई। के हुन गयो कसो हुन गयो लाग्यो कामनालाई, कसो हुन गयो लाग्यो कामनालाई। नारायण हे भगवान, हे हरि, हे परमात्मा, यसरी पलेटी कसेर ध्यान बसिरहँदा रामकथा सुनेको सुनाइ गर्दा उता स्वर्गका राजा इन्द्र पनि नारायण राम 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 हरि लागे डराउन,
ए त्यसै बेला लागे डराउन,
लागे डराउन, हरे राम के होला भनी कसो होला भनी लागे डराउन, कसो होला भनी लागे डराउन। नारायण हे भगवान, हे हरि, हे भक्तवत्सल हो। यसरी उर्वशी, मेनका, कामधेनु आदि अप्सरा, तिलोत्तमा आदि अप्सराहरूले नाचगाना गरे।
कामधेनुले मैले बजाए, उनले नाचे। त्यति गर्दा पनि गणेशजीको त्यति बेला नारायण नारदजीको ध्यान नारायण राम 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 हरि ध्यानै खुलेन।
ए किन होला ध्यानै